आफै यति धेरै रिस्क लिएर यस्तो राजमार्गमा यी बाटोमा यहाँ हेर्ने बाख्रा मजाले बाख्रा चराइराख्नु भएको छ। बिच रोडमा, यो राजमार्गको बिच रोडमा यसरी गाई भैँसीलाई चरनको लागि छोडिएको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर म यो कोशी राजमार्गमा उभिरहेको छु। यो यतिखेर ठ्याक्कै विराटनगर महानगरपालिका र बोर्डर नजिकै छ, सीमावर्ती नाका। र आज मैले विशेष गरी देखाउन खोजेको कुरा के भन्दाखेरि यो कोशी राजमार्ग यहाँ भारतबाट र नेपालबाट पनि हजारौँ सवारी साधनहरू चाहिँ दैनिक रूपमा यो बाटोबाट आवत जावत गर्ने गर्छन्। यो सडक देख्न सक्नुहुन्छ, यो सडक र यो सडक यतापट्टि अर्को साइडमा तपाईँलाई देखाउन चाहन्छु, यतापट्टि देखाउनुहोस् त। र यतापट्टि यो सडकमा हेर्नुहोस्, यहाँनिर यहाँ नजिकै भारत छ, यहाँदेखि 100 मिटर दूरीमा भारत होला। र भारतबाट यता आउने बित्तिकै जुन घरपालुवा जनावर हुन्छन्, चौपाया, खुला चौपायाहरू चाहिँ सडकमा यसरी छोडेको छ। हेर्नु, गाडीहरू यहाँनिर दैनिक आवत जावत गाडीहरू चाहिँ गरिरहेका हुन्छन्। तर गाडी आवत जावत गर्दै गर्दाखेरि चाहिँ चौपायाहरूलाई चाहिँ यसरी यहाँनिर खुला आम अहिले भर्खर यो चौपायाहरू यहाँ आएर यिनीहरूको यो बस्ने वासस्थान रहेको छ। र यो चौपाया खुला चौपाया मात्र नभएर पनि यहाँका स्थानीयहरूको चौपाया रहेको छ। र त्यो चौपायाहरूलाई चाहिँ सडकमा यसरी छोडिन्छ। र यहाँनिर भर्खर यहाँनिर सवारीहरूको चेकिङ हुन्छ, यहाँ मानिसहरूको चेकिङ हुन्छ, ट्राफिक प्रहरीहरू पनि हुनुहुन्छ। यसरी यहाँ बाटोमै यहाँ यता पनि देखाउन चाहन्छु, यो बिच बाटोमा गाईबस्तुहरू मजाले घुमिरहेका छन्। यहाँ मात्रै होइन, म तपाईँहरूलाई अझै कुरा पनि के जानकारी गराउन चाहन्छु भने डिभाइडर छ यहाँ अगाडि, त्यहाँनिर बिचमा खाली ठाउँ छ, त्यहाँनिर चाहिँ सडकमा यो 6 लेनको सडक हो र 6 लेन 6 लेनको सडकमा चाहिँ अत्याधिक स्पिडमा गाडीहरू गुड्ने गर्दछन्। त्यहाँ डिभाइडरको छेउछेउमा घाँसहरू रोपिएको छ, बिचमा घाँस रोपिएको छ। त्यहाँ घाँस खानको लागि बाख्राका पाठा, भैँसी, गाई गोरुहरूलाई चाहिँ ल्याएर छोडिने गर्दछ र त्यहाँनिर दुर्घटनाको उच्च जोखिम हुने गर्दछ। प्रहरीहरूको यहाँदेखि आउँदाखेरि 3 ठाउँमा चेकिङ हुन्छ, ट्राफिक प्रहरीको मानिसहरूका लागि 3-4 ठाउँमा चेकिङ हुन्छ, उहाँहरूको मापसे चेकिङ हुन्छ, लाइसेन्स बिल बुक चेकिङ हुन्छ, सबै सार सामान चेकिङ हुन्छ। तर यसरी घरपालुवा जनावरहरूलाई चाहिँ सडकमा यसरी छोडिराख्दाखेरि चाहिँ कारबाही गर्ने निकाय चाहिँ मौन रहिदिँदाखेरि दुर्घटनाको जोखिम अति बढेको छ। र यहाँनिर यो चौपायाहरूले यहीँ बस्ने, यहीँ आफ्नो दिसापिसाब गर्ने हुँदाखेरि चाहिँ सडक पनि फोहोरहरू देखिरहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। र यहाँ हामीहरूले अघि भिडियोहरू खिच्दै गर्दाखेरि पनि यहाँ आवात जावत गर्ने सवारी साधनहरूको चाप बढिराख्दाखेरि पनि यहाँनिर चाहिँ हेर्नु, यो बाटोमा सुतिरहेको छ, देखाउनु त म देखाउन चाहन्छु, यो बाटोमा यस्तो सुतिरहेको छ, गाडीहरू मजाले हिँडिरहेका छन् र यताबाट आउने गाडीहरूलाई डिस्टर्ब भइरहेको छ, सडकमा डिस्टर्ब भइरहेको छ। त्यही पनि यो कसैले नियमनकारी हेर्नुहोस् यहाँ, अब यहाँ आएर उहाँहरूको यो रोड हो, यो बिच यो राजमार्ग हो, यो राजमार्ग हो। यो राजमार्ग यहाँबाट विराटनगर महानगरपालिका हुँदै बजार हुँदै त्यहाँबाट धरान इटहरीसम्म जाने सडक खण्ड हो। र त्यसको यो खण्डमा हेर्न सक्नुहुन्छ, बिच बाटोमा राजमार्गमा बिच बाटोमा यसरी सडकमा चाहिँ घरपालुवा जनावरहरू छोडिएको छ। सम्बन्धित निकायको यथाशीघ्र ध्यान जान जरुरी छ। र यसरी छोडिएका जसका गाईबस्तुहरू हुन् यिनीहरूलाई चाहिँ त्यो घरमुलीहरूलाई कारबाही गर्न जरुरी छ, किनभने घरपालुवा जनावर घरमा पाल्ने हो, सडक। यो कोशी राजमार्ग र कोशी राजमार्गको यो मेन सडक, 6 लेन सडक, यहाँ देख्नुहुन्छ बाख्रा मस्तसँगले गाडीहरू चाहिँ कुदिरहेको छ। त्यहाँ बाख्रा पाठाहरू यहाँनिर यसरी खुलेआम छोडिएको छ। हामी खोजिरहेको छौँ सडकभरि यो जुन यहाँ हामी ठ्याक्कै यतिखेर रोड सेस चोक र रोड सेस चोकदेखि हामी तलतिरको जुन सबै जो डिभाइडर जुन बनाइएको छ बिचको भागमा चाहिँ यसरी बाख्रा पाठाहरू भैँसीहरू यहाँ जहिले खुलेआम छोडिन्छ। यसरी खुला चौपायाहरू चाहिँ सडकभरि छोडिएको छ। यहाँ देख्नुहुन्छ यी साना साना बाख्रा पाठा, यिनीहरूलाई चाहिँ यहाँबाट हजारौँ सवारी साधनहरू चाहिँ आवाजात गर्छ। सीमावर्ती भारतसँग जोडिएको यो कोशी राजमार्ग रोडको दुवैतर्फबाट यी भैँसीहरू यसरी सुइसुई हिँडिरहेको छन्। गाडीहरू हाई स्पिडमा गाडीहरू आइरहेको छ। अब भैँसी खुर्र कुद्यो भने के हुन्छ? यो सानो सानो बच्चाहरू छन् यो भैँसीका। बिच रोडमा, यो राजमार्गको बिच रोडमा यसरी गाई भैँसीलाई चरनको लागि छोडिएको छ। घाँस छ र घाँस खानको लागि गाई भैँसी आउँछ। अब यो खुर्र कुद्यो भने यति स्पिडमा यो गाडी आइरहेछ, यी हेर्नु भैँसी गइरहेछ। यी हेर्नुहोस् अहिले कति रिस्क थियो यहाँनिर यो भैँसीलाई यसरी पार गराउँदाखेरि। गाडीहरू आइरहेछ र यो गाडीको यस्तै हाई स्पिडमा चाहिँ गाडीहरू यस्तो गाडीहरूको चाहिँ भैँसी कुद्यो हेर्ने। अब भैँसी गयो, यो पाडा गयो, उता बाइकहरू आउँदैछ। यो गाडीहरूलाई यसरी डिस्टर्ब भइरहेको छ हेर्नु। गाडीहरू यसरी हाई स्पिडमा गाडीहरू आइरहेको छ, बिचमा भैँसी छ। अब यो यिनीहरूको त अब जनावरहरूको त्यति धेरै बुद्धि पनि हुँदैन कि यो कहाँ चर्ने, कता हिँड्ने, कता नहिँड्ने भनेर। र यसरी चाहिँ बिच बाटोमा यसरी भैँसीहरूले चरन गर्दाखेरि चाहिँ कुदिँदाखेरि चाहिँ यस्ता सानो सानो बच्चाहरू चाहिँ कुदियो भनेदेखि चाहिँ त्यसले कस्तो खालको दुर्घटना निम्त्याउँछ, त्यो सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। र यसरी खुला रूपमा घरमा पाल्ने घरपालुवा जनावरहरूलाई चाहिँ सडकमा छोड्दाखेरि निम्तिने दुर्घटनाको जिम्मेवारी कसले लिने त्यो पनि हेर्न जरुरी छ। अब गयो यो हेर है, गाडी आइरहेछ, यसरी गाडी आइरहेछ, यताबाट बाइक आइरहेछ, अब भैँसी गयो। यतिखेर हाई स्पिडमा गाडीहरू आउनु भने के हुन्छ? अब चढेर अब उनीहरू घरतिर जाँदैछ नि। साँझको समयमा यी आफै यति धेरै रिस्क लिएर यस्तो राजमार्गमा यी बाटोमा यहाँ हेर्ने बाख्रा मजाले बाख्रा चराइराख्नु भएको छ है।